प्रश्न नम्बर 1, जय नेपाल शब्द प्रयोग गर्ने पहिलो नेपाली को हुन्? साथीहरू, यसको सही उत्तर हुन्छ शहीद शुक्रराज शास्त्री। प्रश्न नम्बर 2, नेपालमा शहीद दिवस कहिले मनाइन्छ? साथीहरू, यसको सही उत्तर हुन्छ माघ 16 गते। प्रश्न नम्बर 3, कुन देशले स्वतन्त्र दिवस मनाउँदैन? साथीहरू, यसको राइट आन्सर हुन्छ नेपाल देशले। प्रश्न नम्बर 4, म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री को हुन्? The right answer of this question is Padma Shamsher. प्रश्न नम्बर 5, संसारको सबभन्दा सानो महासागर कुन हो? साथीहरू, यसको राइट आन्सर हुन्छ सुमेरु महासागर। प्रश्न नम्बर 6, क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महादेश कुन हो? साथीहरू, यसको सही उत्तर हुन्छ अफ्रिका महादेश। प्रश्न नम्बर 7, क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महादेश कुन हो? साथीहरू, यसको राइट आन्सर हुन्छ उत्तर अमेरिका। प्रश्न नम्बर 8, इन्टरनेटको प्रयोग गर्ने पहिलो देश कुन हो? साथीहरू, यसको सही उत्तर हुन्छ अमेरिका देश। प्रश्न नम्बर 9, राष्ट्रिय गान नभएको देश कुन हो? साथीहरू, यसको सही उत्तर हुन्छ स्विजरल्यान्ड देश। प्रश्न नम्बर 10, अन्तरिक्षमा जाने पहिलो जनावर कुन हो? साथीहरू, यसको राइट आन्सर हुन्छ कुकुर। प्रश्न नम्बर 11, विश्वको सबभन्दा बढी ऊन उत्पादन गर्ने देश कुन हो? साथीहरू, यसको सही उत्तर हुन्छ अस्ट्रेलिया देश। प्रश्न नम्बर 12, पूर्वको मोती भन्नाले कुन देशलाई चिनिन्छ? साथीहरू, यसको सही उत्तर हुन्छ सिङ्गापुरलाई। प्रश्न नम्बर 13, नेपालमा सबभन्दा बढी बोलिने भाषा कुन हो? साथीहरू, यसको राइट आन्सर हुन्छ नेपाली भाषा। प्रश्न नम्बर 14, कोरोना भ्याक्सिन पत्ता लगाउने पहिलो देश कुन हो? साथीहरू, यसको सही उत्तर हुन्छ रुस देश। प्रश्न नम्बर 15, विश्वको सबभन्दा पुरानो धातु कुन हो? साथीहरू, यसको राइट आन्सर हुन्छ तामा। प्रश्न नम्बर 16, विश्वको सबभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? The right answer of this question is Algeria, जुन लिबिया देशमा पर्दछ। प्रश्न नम्बर 17, आलु पत्ता लगाउने पहिलो देश कुन हो? साथीहरू, यसको राइट आन्सर हुन्छ पेरु देश। प्रश्न नम्बर 18, नेपालको प्रथम सेनापति को हुन्? साथीहरू, यसको राइट आन्सर हुन्छ विराज थापा मगर। प्रश्न नम्बर 19, विश्वको सबभन्दा सानो सङ्ग्रहालय कुन हो? साथीहरू, यसको राइट आन्सर हुन्छ भिजिटिङ कार्ड सङ्ग्रहालय। प्रश्न नम्बर 20, विश्वको सबभन्दा हल्का ग्यास कुन हो? साथीहरू, यसको सही उत्तर हुन्छ हाइड्रोजन ग्यास। प्रश्न नम्बर 21, विश्वको सबभन्दा अग्लो जनावर कुन हो? साथीहरू, यसको सही उत्तर हुन्छ जिराफ। प्रश्न नम्बर 22, तेलको महासागर भनी चिनिने महासागर कुन हो? साथीहरू, यसको राइट आन्सर हुन्छ हिन्द महासागर।
प्रश्न नम्बर 23, विश्वको तेस्रो ठुलो महासागर कुन हो? साथीहरू, यसको राइट आन्सर हुन्छ आन्ध्र महासागर। प्रश्न नम्बर 24, रातो अङ्गुर कुन देशमा पाइन्छ? साथीहरू, यसको सही उत्तर हुन्छ जापान देशमा। प्रश्न नम्बर 25, उत्तर अमेरिका महादेशको सबभन्दा ठुलो देश कुन हो? साथीहरू, यसको राइट आन्सर हुन्छ क्यानाडा। प्रश्न नम्बर 26, मुटु नभएको प्राणी कुन हो? साथीहरू, धेरै इन्ट्रेस्टेड क्वेसन हो, तपाईँलाई आउँछ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथीहरू, यसको राइट आन्सर हुन्छ जेलीफिस। प्रश्न नम्बर 27, नयाँ संसार भनी चिनिने देश कुन हो? The right answer of this question is Uttar America. प्रश्न नम्बर 28, विश्वको सबभन्दा ठुलो हिरा खानी कुन हो? साथीहरू, यसको सही उत्तर हुन्छ किम्बर खान, जुन अफ्रिकामा पर्दछ। प्रश्न नम्बर 29, कुन चराले कहिले गुड बनाउँदैन? साथीहरू, यसको राइट आन्सर हुन्छ कोयल। प्रश्न नम्बर 30, एसिया महादेशको सबभन्दा ठुलो मरुभूमि कुन हो? साथीहरू, यसको राइट आन्सर हुन्छ गोबी मरुभूमि। प्रश्न नम्बर 31, कुन फलमा सबै भिटामिन पाइन्छ? साथीहरू, धेरै राम्रो प्रश्न हो, यो तपाईँलाई आउँछ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथीहरू, यसको राइट आन्सर हुन्छ पाकेको मेवामा। प्रश्न नम्बर 32, एसिया महादेशको सबभन्दा लामो नदी कुन हो? साथीहरू, तपाईँले अहिलेसम्म मेरो भिडियो लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरिदिनु, च्यानलमा नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु। साथीहरू, यसको राइट आन्सर यान्जे नदी। प्रश्न नम्बर 33, एसिया र अफ्रिका महादेशको बिचमा रहेको सागर कुन हो? साथीहरू, यसको राइट आन्सर हुन्छ लाल सागर। प्रश्न नम्बर 34, विश्वको सबभन्दा होचो उपत्यका कुन हो? साथीहरू, यसको सही उत्तर हुन्छ अरुण उपत्यका। प्रश्न नम्बर 35, नेपालको अन्तिम राणा प्रधानमन्त्री को हुन्? साथीहरू, यसको सही उत्तर हुन्छ मोहन शमशेर। प्रश्न नम्बर 36, नेपालको सबभन्दा ठुलो नदी कुन हो? साथीहरू, यस प्रश्नको उत्तर तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथीहरू, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि साथीहरू म यस्तो यस्तो भिडियो च्यानल लिएर आउँदै रहन्छु। साथीहरू, मिल्नेछु अग्लो भिडियोमा।